हेलो, नमस्ते, फ्याफुल्ला गाइस। अहिले चाहिँ हामी जाँदैछौँ नखु खोलातर्फ।
त्यो खोला यसरी उठेको छ खोला यो।
कति नाश गर्यो, कति नाश गर्यो यस्तो चाडबाडको टाइममा। मान्छेको घरद्वार, परिवार सब बिगार गर्यो। सबै ऊ त्यो त्यहाँ पनि मान्छे बसेको थियो क्या हो है नानु? ऊ त्यो पनि मान्छे बसेको ठाउँै होला त्यो पनि। अन्त मान्छेको घरै सबै चाहिँ जस्तामा पनि बसेको रहेछ, सब बिगार गरे।
यो जुन हजुरहरूले देखिराख्नु भएको छ एरोले देखाइएको, यसमा चाहिँ तिनजना मान्छे हेर्दा हेर्दै माथि छतमा आफ्नो ज्यान जोगाउनको लागि बसेको थियो रहेछ। हेर्दा हेर्दै खोला बगेर आएर परिवारै सखा पारेर लग्यो। अहिले सुन्नमा आउँछ कि परिवारमा तिनजनामा दुईजना बाँच्नु भएको छ अनि एकजनाको मृत्यु भयो भनेर। यो अहिले चाडबाडको समयमा, चाडबाडै मात्र के भन्नु होइन, यस्तो समयमा चाहिँ हाम्रो देशमा एकदम ठुलो विपत्ति आइपरेको छ। एकदम नराम्रो दिनहरू हाम्रो देशले देख्नु परिरहेको छ। सबै परिवारहरू, धेरैजनाको परिवारहरू नासेको छ। अहिले भगवान्सँग प्रार्थना यति छ, सबैजनाको परिवार चाहिँ जोगोस्। अब जे जति नाश भयो, यो नाश चाहिँ अब कसैले पनि अब केही गर्नै नसक्ने स्थिति छ अहिले हाम्रो देशमा, होइन। अब चाहिँ यस्तो दिन नआउला भन्ने एउटा आशको साथमा चाहिँ अब सरकारले पनि केही सोच्नुहुन्छ होला भन्ने आश छ जनताको लागि। हामी नेपालीहरूले कोभिड, भुइँचालो, अहिले आएर यो बाढी पहिरो, यो सबै नै झेलिरहेको छौँ, झेल्दै आएको छौँ। हामी वीर गोर्खालीका सन्तानहरू हौँ। कहिले पनि यो सानोतिनो कुराबाट हार खाने छैनौँ। योभन्दा पनि जति जे आइपरे पनि हामी लड्दै पढ्दै अघि बढ्छौँ, डराउँदैनौँ भन्ने साहसका साथमा चाहिँ हामी नेपालीहरू अघि बढ्छौँ र लड्न सक्छौँ भन्ने एउटा पूर्ण विश्वास छ।
अझै पनि यति बेला पानी सानी रहिसकेर पनि अझै पनि यस्तो वेगमा, यस्तो फोर्सको साथमा आइरहेछ। यसले कति बिगार गर्यो होला, सोच्नु पनि नसक्ने।
त्यो घर चाहिँ के भयो होला भनेर हेर्न आएको क्या।
त्यहाँको त अनि घर हेर्नु, छतमा बसेको मान्छे लग्यो अरे त।
त्यही छतमा हो। अनि
हामी चाहिँ अहिले ललिता, हाम्रो दिनेश भाइहरूको जग्गामा, ललिता बहिनीहरूको त्यहाँ घर बन्दै थियो, त्यही भएर टेन्सन भएर हेर्न आइपुगेको, खोलाले के बिगार गरेछ कि छैन भनेर। खासै यहाँसम्म त खोला आइपुगेको रहेन रहेछ, त्यति डराउनु पर्ने त छैन, त्यही पनि पिर लाएर नि। हेर त आम्मा।
ठाउँ ठाउँमा यसरी पोलहरू खसेर बिजोग भएको छ, बत्तीहरू केही छैन, एकदम अन्धकारमय जिन्दगी पनि बितायौँ। र यो कालो अँधेरी रातपछि उज्यालो दिन त अवश्य नै आउँछ भन्ने विश्वासको साथमा मैले यो उज्यालो दिनको क्लिप्स हालेर हजुरहरूको सामने सेयर गरेको छु। माता नवदुर्गा भवानीको आशीर्वाद हामी सबैमाथि रहिरहून् र अब यस्तो दिनहरू देख्नु नपरोस् भन्ने साथको साथमा यति भन्दै, thanks for watching guys, bye bye.